हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई एउटा एप्लिकेसनबाट कसरी नेपालमा रहेका अलमोस्ट एफएम च्यानलहरू कसरी सुन्न सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, योभन्दा धेरै पहिला मैले एप्लिकेसनबाटै विश्वका जुन कुनै भन्नुपर्दा धेरैजसो हिट च्यानलहरू कसरी एउटा एप्लिकेसनबाट लाइभ हामीले टिभीको जस्तै लाइभ हामीले हेर्न सकिन्छ त्यसको बारेमा एउटा भिडियो बनाएको थिएँ। तपाईले मेरो च्यानलमा चेक गर्न सक्नुहुन्छ। र आज मैले तपाईहरूलाई एउटा एप्लिकेसनबाट कसरी नेपालको अलमोस्ट एफएम च्यानलहरू हामीले सुन्न सक्छौँ र त्यसबाट मनोरञ्जन उठाउन सक्छौँ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र त्यो ट्युटोरियल सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ओके साथीहरू, सुरु गरौँ। सर्वप्रथम तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसैले तपाई आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोस्। ओके, त्यसपछि गुगल प्ले स्टोरमा गइसकेपछि एफएम रेडियो अल स्टेसन भनेर सर्च गर्नुहोस्। तपाईले यहाँ थुप्रै एप्लिकेसनहरू देख्न सक्नुहुन्छ र यो सेकेन्डको Nepali FM radio all station भनेर लेखिएको छ। यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुहोस् र मैले यो अलरेडी इन्स्टल गरिसकेको हुनाले यहाँ ओपन र अनइन्स्टल मात्र आइरहेको छ। तपाईको यहाँ राइट साइडतिर इन्स्टल भनेर आउँछ साथीहरू। र यो मैले एप्लिकेसन आज बिहान मात्रै डाउनलोड गरेको थिएँ र म बुटोलबाट हुँ, साथीहरूलाई जानकारी रहोस्। र यो अहिलेसम्म 100,000 डाउनलोड भइसकेको छ र यसको रेटिङ रेट पनि 4.6 छ, अत्यन्तै राम्रो रेटिङ रेट रहेको छ। र यो सजिलैसँग तपाईले इन्स्टल गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि ओपन गरिसकेपछि सुरुको इन्टरफेस साथीहरू यस्तो हुन्छ। नेपाली रेडियो भनेर लेखेको छ माथि टपमा र welcome listen all Nepali radio भनेर लेखेको छ। तपाईले यो लेफ्ट कर्नरतिर तपाईले देख्न सक्नुहुन्छ तिनटा लाइन दिएको छ। यो चाहिँ अप्सन हो। यो अप्सनमा क्लिक गरिसकेपछि यो एप्लिकेसनले बजाउने, यो एप्लिकेसनको थ्रुबाट हामीले सुन्न सक्ने थुप्रै एफएम स्टेसन यहाँको लिस्ट आउट हुन्छ नेम, र यसबाट तपाईले जुन कुनै एफएम पनि सुन्न सक्नुहुन्छ। ओके, म चाहिँ बुटोलबाट मैले अघि नै भनिसकेको छु। लाउनुहोस्, म तपाईलाई कालिका एफएम सुनाउन चाहन्छु। ओके, कनेक्टिङ हुँदैछ। ओके साथीहरू, तपाईले सुन्न सक्नुहुन्छ यहाँ चाहिँ कालिका एफएम 95.2 मेगाहर्ज चाहिँ प्ले भइसकेको छ। यसपछि अर्को म तपाईलाई सुनाउन चाहन्छु। ओके, रेडियो दिदी बहिनी, यो कहाँको मलाई थाहा भएन। र कुनै कुनै एफएम रेडियोहरू अफलाइनमा पनि हुनसक्छ साथीहरू, त्यसको कारणले चाहिँ बज्न सक्दैन। Okay, the radio is probably offline भनेको चाहिँ यो अफलाइन रहेको छ, त्यही भएर अहिलेको समयमा यो बज्न सकेन। ओके, रेडियो कान्तिपुर यो पक्कै बज्छ,
आगामी हप्ता यसै श्रृङ्खला नियमित श्रृङ्खला।
तपाईले सुन्न सक्नुहुन्छ, यो बढिसकेको छ। त्यसपछि म अर्को फेरि सुनाउन चाहन्छु। रेडियो अडियो बर्सात BBC Nepali capital FM. Okay, capital FM सुनौ तपाईले।
This time check is brought to you by Self Smart, your own power partner.
okay, यसमा चाहिँ टाइम चेकको अडियो बजिरहेको छ। यति बेला ठ्याक्कै 11 बजेको छ रातिको। साथीहरू, यसै गरी तपाईँले यहाँ थुप्रै छ, रेडियो हाम्रो संसार, रेडियो कञ्चनजङ्घा एफएम, रेडियो मकवानपुर, रेडियो मध्यपश्चिम, थुप्रै छ साथीहरू। तपाईँले सजिलैसँग यो अनलाइन सुन्न सक्नुहुन्छ। र यसको लागि यो एप्लिकेसनबाट एफएम सुन्नको लागि तपाईँले कि डाटा कनेक्सन कि वाइफाई कनेक्सन आवश्यक पर्छ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि धेरै साथीहरूलाई यसको बारेमा थाहा नहुन पनि सक्छ। थाहा भएको भए ठिकै छ, थाहा नभएको भए पक्कै पनि यो भिडियोले तपाईँलाई हेल्प गरेको छ भन्ने मैले विश्वास लिन चाहन्छु। र अन्त्यमा जाँदै जाँदै मेरो युट्युब च्यानलमा थुप्रै तपाईँहरूलाई काम लाग्ने कुराहरू हुनसक्छ, एकचोटि चेक गरिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको छैन भने प्लिज डिसलाइक चाहिँ नगर्नुहोला। कमेन्ट गर्न सक्नुहुन्छ अझै राम्रो बनाउनुहोस् भनेर, तर डिसलाइक चाहिँ नगरिदिनु होला। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। Okay, thank you.